दर्शकबिन, फलोवर करसपछि निलम्बनमा परेका सांसद देवकोटाको पक्षमा सर्वोच्च अदालतले आदेश दिएपछि प्रधानमन्त्री प्रचण्ड झस्किएका छन्। सर्वोच्च अदालतले गण्डकी प्रदेशका निलम्बित सांसद फणीन्द्र देवकोटाको पक्षमा आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले देवकोटाको पक्षमा अन्तरिम आदेश जारी गर्ने निर्णय सुनाएको हो। सर्वोच्च अदालतको यो आदेशपछि उनीमाथि माओवादी केन्द्रले गरेको कारबाही कार्यान्वयनमा रोक लागेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिन राउतले फलोवर करस गरेका थिए। फलोवर करस गरेर नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई मत दिएपछि आफ्नो निर्वाचन चिन्हबाट उठेको उम्मेद्वार आफ्नो सांसदीय दलको सदस्य भएको र दलले जारी गरेको हिप उल्लङ्घन गरेको भन्दै नेकपा माओवादी केन्द्रले कारबाही गरेको थियो। देवकोटाले आफूमाथि गरिएको कारबाही बदरको माग गर्दै सर्वोच्च अदालतमा गत असार 6 गते रिट दायर गरेका थिए। अदालतमा दिएको रिटमा उनले आफू समाजवादीकै सांसद रहेको दावी गर्दै माओवादीले कारबाही गर्नै नसक्ने उल्लेख गरेका थिए। गएको निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र सहितको गठबन्धनबाट देवकोटाले चुनावमा भाग लिएका थिए। उनले रिटको अन्तिम टुङ्गो नलागेसम्म जेठ 29 गते र जेठ 32 गतेको सूचना गण्डकीका सभामुखले गरेको घोषणा समेत कार्यान्वयन नगर्न, नगराउन र आफूलाई सांसदका हैसियतमा कामकाज गर्न कुनै अवरोध नगर्नु भनी अन्तरिम आदेशको माग गरेका थिए। उनले रिटसँगै एकल चुनाव चिन्हलाई लिएर निर्वाचनमा भाग लिने माओवादी केन्द्रको 2079 साउन 26 र समाजवादी पार्टीको 2079 साउन 29 गते बसेको केन्द्रीय समितिको निर्णय पनि अदालतमा पेश गरेका थिए। 2078 फागुन 5 गते निर्वाचन आयोगमा समाजवादी पार्टी दर्ता भएको थियो। निर्वाचनमा प्राप्त जनादेश अनुसार नै गण्डकी प्रदेशमा विश्वासको मत दिएको दावी देवकोटाको थियो। उनले नेपाली काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिएका थिए। लगत्तै देवकोटालाई माओवादी सांसदीय दलका नेताले 2081 जेठ 29 गते स्पष्टीकरण सोधेको र 31 गतेको पत्रबाट कारवाही गरेको थियो। देवकोटा पाण्डे नेतृत्वको सरकारमा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री समेत छन्। देवकोटा गत प्रदेशसभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गोर्खामा 2910बाट निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राम्रो प्रधानमन्त्रीको ठाउँमा राम्रो जादुगर बनेर आएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले अस्थिरताको चुनौती कायम रहेको बताएका छन्। उनले प्रधानमन्त्री दाहालले आफ्नो दलको सिट सङ्ख्या नभएर जादु रहेको बताएको भन्दै देशलाई राम्रो प्रधानमन्त्री चाहिएको तर प्रधानमन्त्री राम्रो जादुगर भएर आएको टिप्पणी गरेका छन्। उनले विडम्बनापूर्ण अवस्थामा नेपाली नागरिकहरू बाँच्नु परिरहेको बताएका छन्। उनले भने अहिले पनि धेरै चुनौतीहरू नेपाली नागरिकहरूले बेहोर्नु परिरहेको बताएका छन्। उनले मुलुकमा स्थिरता, समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास र सुशासन आजको आवश्यकता भएको बताएका छन्। कतिपय चुनौतीहरू अहिले पनि हामीले बेहोर्नु परिरहेको छ। अहिले अस्थिरताको चुनौती छ। मुलुकमा स्थिरता, समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास र सुशासन आजको आवश्यकता छ। तर राजनीतिक अस्थिरताले यी सबै कुरा ओझेलमा राखेको छ। अझै कति दिन अस्थिरता बेहोर्नु पर्ने हो भन्ने कुरा पनि थाहा छैन। सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन, जादु हो भन्नुभएको छ। हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ। उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो विडम्बना हामीले बाँच्नु परिरहेको छ। उनले लोकतान्त्रिक भनेको विचारको बजार भएको बताएका छन्। दर्शक महानुभावहरू, यी तिनै नेता हुन् सदियौं तथा दशकौंदेखि नेपाल हाँकिरहेको नेपाली काङ्ग्रेसका सांसद तथा नेता समेत हुन्। दर्शकबिन, यसैबीच यता नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पुरानै नीति लेखाएको छ। सत्तामा बसेर राजनीतिक नियुक्तमा भाग शान्ति समेत गरेको देखिएको छ। राजनीतिक नियुक्तिमा दलीय भागभण्डाको हिस्सेदार बनेकोमा सत्ता घटक नव उदित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आलोचना खेपिरहेको छ। सत्ता गठबन्धनमा राजदूत नियुक्तमा मापदण्ड र विधिलाई जोड दिने भन्दा पनि निगाहमा भाग लिने राष्ट्रिय स्वतन्त्र पार्टीको नीतिमाथि आलोचना भएको छ। राज्य सञ्चालनमा पुराना दलले निम्त्याएको व्यथिति फेर्ने उद्घोष गरेर उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी आफै फेरिन समय नलागेको टिप्पणी भइरहेको छ। दलीय भागभण्डाको गलत संस्कार सच्याउने पहल गर्नुको साटो हिस्सेदार बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै वैकल्पिक राजनीतिका पक्षबाटै सरको आलोचना सुनिन थालेको छ। पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रत्येक कुरामा दलीय भागभण्डा गरेर राजनीतिमा मजाक चलिरहेको टिप्पणी गरेका छन्। नेपाली राजनीतिमा मजाक भइरहेको छ। प्रत्येक कुरामा दलीय भागबण्डा गर्ने, काँक्रो चिरे झैँ चिरेर खाने र राज्य स्रोतको दोहन गर्नुलाई नै राजनीतिक अभिष्ट ठान्ने प्रवृत्ति मौल्याएर गयो। शनिबार गोर्खामा आयोजित पत्रकार भेटघाटमा डाक्टर बाबुराम भट्टराईले भनेका थिए। राजदूत जस्तो देशको प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई सरकार फेरिने बित्तिकै फेर्ने र दलीय भागबण्डामा मान्छे पठाउने कुरा खेदजनक भएको उनको भनाइ छ। दलीय भागबण्डामा राजदूत पठाउने कुरा लोकतन्त्र विपरीतको कार्य भएको उनले बताएका छन्। यस्तै पूर्व सभामुख दमनरात ढुङ्गानाले राजदूतको ठाउँमा दलदूत पठाउने गरिएको पनि टिप्पणी गरेका थिए। राजदूत फिर्ता बोलाउँदा पनि अस्थिरता, नयाँ नियुक्त गर्दा पनि अस्थिरता, के गर्ने? नयाँ नेपालमा राजदूत होइन, हामी खुल्लम खुल्ला दलदूत पठाउने गरेका छौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी त्यही नवउदयित पार्टी हो, तर उसले पनि भागबण्डा खोजेपछि, भाग लिएपछि उसको चर्को आलोचना भएको छ। दर्शकबिन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूत सिफारिसको मापदण्ड बनाएर आवेदन पनि माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राजदूत सिफारिसका लागि 6 बुँदे मापदण्ड बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुन सक्ने सिफारिसका लागि पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख शिशिर खनालले संयोजकत्वमा सोभिता गौतम र डाक्टर अतीन्द्र दाहाल सदस्य रहेको कार्यदलले राजदूत सिफारिस मापदण्ड 2081 तयार पारेको बताइएको छ। सोही मापदण्डका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक सूचना जारी राजदूतका लागि आवेदन मागेको छ। आएका आवेदनको अन्तिम सूचीबाट योग्यता क्रमका आधारमा रासपा सचिवालयको आम अनुमोदनपछि नियुक्तको सिफारिस गरिने संयोजक खनालले बताएका छन्। असार 6 मा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री तथा रासपा सभापति रवि लामिछाने बीच राजदूतमा भागबण्डा भएको थियो। सोही अनुसार सरकारले असार 7 मा 8 देशका लागि राजदूत सिफारिस गरेको थियो। एमालेबाट 5, अशोक राई नेतृत्वको जसपाका 2 र माओवादी केन्द्रका 1 जना राजदूतमा सिफारिस भइसकेका छन् भने रासपाको भागमा परेको 2 र माओवादीको भागमा 1 जनाको सिफारिस हुन बाँकी रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसभित्रको फोहोर सफा गर्न आवश्यक रहेको महामन्त्री गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसभित्रको फोहोर सफा गर्न आवश्यक रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले काङ्ग्रेसभित्र फोहोर कम र सफा गर्ने मानिसहरू धेरै रहेको भन्दै थोरै फोहोर गर्ने मानिसका कारण पार्टी बदनाम भइराखेको बताएका हुन्। सत्य पात्रको खोजी गरेर फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने स्थिति बनाउन आवश्यक रहेको महामन्त्री गगन कुमार थापाको भनाइरहेको छ। नेपाली काङ्ग्रेसमा योगदान दिनुभएका पात्रहरूलाई हामीले गाउँ गाउँबाट खोज्न आवश्यक छ, किनभने काङ्ग्रेसभित्रको फोहोर हामीले सफा गर्नुपर्नेछ। काङ्ग्रेसभित्रको फोहोर सफा गर्नका निमित्त ऐना अगाडि उभिएर ऐनामा लागेको फोहोर मेटेर त्यो आफूभित्र लागेको दाग सफा हुँदैन। काङ्ग्रेसभित्रको फोहोर सफा गर्ने सन्दर्भमा काङ्ग्रेसभित्रको फोहोर थोरै छ, काङ्ग्रेसभित्रको सफाको अंश धेरै छ, तर यो सफाको अंश के हुने भयो भने चर्चा कम हुने भयो। फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने अवस्था सिर्जना गर्नुपर्ने महामन्त्री गगन कुमार थापाले भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल र झलनाथ खनालले अब ग्रेसफुल एक्जिट रोज्नुपर्ने रामकुमारी झाँक्रीले बताएकी छिन्। नेकपा एकीकृत समाजवादी पार्टीकै सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले अब ग्रेसफुल एक्जिट रोज्नुपर्ने बताएकी छिन्। व्यापार र पोलिटिक्समा रहेका मानिसहरूले इतिहासमा दुःखद अवसान भएको उदाहरणहरू रहेको भन्दै पार्टीको आगामी महाधिवेशनमा ग्रेसफुल एक्जिटका लागि माधव कुमार नेपाल र झलनाथ खनालका लागि उपयुक्त अवसर हुन सक्ने बताएकी छन्। पार्टीमा पुस्तान्तरण र रूपान्तरणको मुद्दा उठिरहेको बताउँदै उनले 39 सालमा तत्कालीन मालेको महासचिव भएका झलनाथ खनाल र 2050 सालदेखि 65 सम्म एमालेको महासचिव भएका माधव कुमार नेपालले अब युवा पुस्ताका लागि सहजीकरण गरिदिनुपर्ने उनको भनाइरहेको छ। पार्टीमा आज यति धेरै रूपान्तरण र पुस्तान्तरणको प्रश्नहरू उठिरहेको छ। आन्तरिक लोकतन्त्रका कुराहरू उठिरहेका छन्। त्यसो हो भने हाम्रो नेतृत्व पुरानो हो। 39 सालमा तत्कालीन मालेको महासचिव हुनुहुन्थ्यो कमरेड झलनाथ खनाल। उनले भनिन्, 2050 सालदेखि 65 सालसम्म कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो।
नेकपा एमालेको महासचिव उहाँको पालामा आन्दोलनलाई पार्टीलाई निर्माण गर्ने सन्दर्भमा धेरै ठूलो योगदान छ। उनले भनिन्, इतिहासमा राजनीतिमा ग्रेसफुल एक्जिटको अवसर सबैलाई आउँदैन। पावर र पोलिटिक्समा रहने मान्छेहरूको दुःखद अवसान भएका थुप्रै उदाहरणहरू छन्। त्यसकारण अब नेपाल तथा नेताहरूले ग्रेसफुल एक्जिट खोज्नु पर्दछ। यो महाधिवेशन ग्रेसफुल एक्जिटको अवसर हो। उहाँहरूले सहजीकरण गरिदिनु भयो भने हामीलाई अरू काम गर्न सक्ने उनले बताएकी छन्। साथै महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्नु उपयुक्त हुने उनले भनाइराखेका छन्। उनले सर्वसम्मत नेतृत्व चयनका लागि आफूले सबै नेताहरूलाई अनुरोध गरिसकेको पनि बताउँदै उनले अब पार्टीको नेतृत्वमा पुस्तान्तरणको खाँचो र यी बुढा नेताहरूको कुनै काम नरहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता घनश्याम भुसालले चुनौती दिने तयारी गरेपछि माधव कुमार नेपाल र झलनाथ खनाल बीच गोप्य भेटवार्ता भएको छ। सहमति जुटेको छैन। एक सातापछि 10औं राष्ट्रिय महाधिवेशन गर्न लागेको नेकपा एकीकृत समाजवादी पार्टीमा नेतृत्व लिन नेताहरूमा होडबाजी चलिरहेको छ। असार 16 गतेदेखि 20 गतेसम्म एकीकृत समाजवादी पार्टीले काठमाडौँमा 10औं महाधिवेशन गर्दैछ। हालसम्म एकीकृत समाजवादी पार्टीको नेतृत्वका लागि अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालले दावी गर्दै आएका छन्। केही दिन अघिसम्म झलनाथ खनाल र नेपाल बीचमा प्रतिस्पर्धा हुने भनिए पनि पछिल्ला दिनहरूमा पुस्तान्तरणको नारा लिएर घनश्याम भुसाल अगाडि बढेपछि नेपाल र खनाल अप्ठ्यारोमा परेका छन्।